नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। सर्वप्रथम त यहाँहरूलाई आउँदै गरेको नयाँ वर्ष 2082 सालको पावन अवसरमा देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा युट्युब च्यानलमा जोडिने सम्पूर्ण दर्शनमा जोडिने मित्रहरू लगायत अन्य जसले जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई विशेष गरी नयाँ वर्षको पावन अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। यहाँहरूलाई मैले भिडियोमा हरेक खालका मन्त्र तन्त्रहरू र हरेक खालका समस्याका समाधानहरू लिएर उपस्थित हुने गर्दछु। आज मैले
कस्तो छ त 2082 साल?
खालका ग्रहहरू कहाँ कसले के गर्छ, देशको अवस्था कस्तो हुनेछ र समग्र यो वर्षभरिमा के के हुनेछ भन्ने विषयमा मैले यहाँहरूलाई यो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई यहाँहरूले अन्त्यसम्म पुरा हेरेर साथ दिनुहोला र यहाँहरूले जुन जुन काम गर्न हुँदैन त्यो काम नगर्नुहोला र जुन गर्न हुन्छ त्यो मात्रै गर्नुहोला र यो नयाँ वर्षले यहाँहरूको सोचलाई सकारात्मक दिशातर्फ अगाडि बढाओस् भन्ने पनि कामना गर्दछु। र समग्र 2082 साल हामीले हेर्दाखेरि के छ त भन्दा सिद्धार्थ नाम संवत्सर छ, राजा पनि सूर्य, मन्त्री पनि सूर्य। यो भएको कारणले के भन्छ त भन्दा सिद्धार्थे वत्सरे भूयो ज्ञान वैराग्य युग प्रज्ञा सकला वसुधा भाँति बहु संज्ञार्घ वृष्टिविही भनेर भन्छ। यसको अर्थ भनेको के हो त भन्दा सिद्धार्थ नामको संवत्सरमा प्रजाहरू वैराग्यले युक्त भएर ज्ञानका कुराहरू पनि छाडिदिनेछन्। सारा पृथ्वी प्रशस्त उब्जनी र वर्षाले शोभायमान भने हुनेछ। जनताले ज्ञानका कुरा छाडे पनि पृथ्वीले के गर्छिन् त भन्दा जलवर्षा भएको कारणले चारैतर्फ हरियाली हुनेछन्, खेतीपाती राम्रो उब्जनी हुनेछ, प्रजाले दुःख पाउँदैनन्, सुख पाउँछन् भनेर बताइएको छ। यो जुन विक्रम सम्वतमा यहाँहरूले अब मैले भनिसकेँ सूर्य पनि राजा पनि सूर्य, चन्द्र के अरे मन्त्री पनि सूर्य भनिसकेपछि यो एकदमै राम्रो वर्ष हो। वास्तवमै भन्ने हो भने दुवै मित्र मित्र भएको छ, शत्रु मित्र भएको भए यसमा चाहिँ उथलपुथलहरू धेरै हुने थियो, अन्यथा यसमा उथलपुथल छैन। किनकि समानान्तर गतिले सम्पूर्ण जुन राज्यको गतिविधि पनि समानान्तर गतिले चल्नेछ र मानवको गतिविधि पनि समानान्तर चल्नेछ र प्राकृतिक गतिविधि पनि समानान्तर रूपले चल्नेछ, अत्यन्तै राम्रो हुनेछ भनेर भनिन्छ। यसले अब यहाँहरूको यो सालमा के छ त भन्दा हामीले विशेष जान्न पर्ने के हो त भन्दा सोमबारे औँसी। सोमबारे औँसी भनेको यो वर्षमा रहेको छैन, एउटा पनि छैन। जुन तिथि छिए भनेर 15वटा तिथि छिए भएको छ, वृद्धि 10वटा भएको छ। त्यसै कारणले अब शनिको दृष्टि छैन, यो मलमास छैन भन्ने कुरा हो, मलमास परेको छैन भन्ने कुरा हो। उत्तरतिर छ शनिको दृष्टि, यो शनिको दृष्टि उत्तरतिर भएको कारणले यो साल दुईवटा चन्द्रग्रहणहरू छन्। यो चन्द्रग्रहणहरू कहिले छन् त भन्दा भाद्र शुक्ल पूर्णिमामा छ, आइतबार खग्रास चन्द्रग्रहण छ भने यो राति 9:55 स्पर्श गर्छ र 11:40 यो मध्य र 1:15 बजे मोक्ष हुनेछ। अर्को चाहिँ फागुन शुक्ल पूर्णिमाको मङ्गलबार खग्रास भन्ने छ। यो खग्रास चाहिँ ग्रस्तोदय चन्द्रग्रहण छ, जो दिउँसो 3:15 सुरु हुन्छ, 5:01 मध्य हुन्छ र 6:47 साँझ मोक्ष हुने गर्दछ। यो वर्ष मलमास छैन। त्यसै कारणले समग्र यो वर्षमा अन्य कुराहरू धेरै राम्रा छन्, यहाँहरूले चाहिँ जान्न सक्नुहुनेछ।